Welcome back to my new video. र आज भिडियो के भन्न लाग्थ्यो, welcome back to my new video. र सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। र आज हामी कोटबाट सिधै हाम्रो अबको 6-7 वर्षपछिको प्लेयरहरू रातो, यो रातो लाउने आरुष भाइ, उता 2 नम्बर लाउने हाम्रो मन्जिल भाइ र उता बल लिन गएको शेरविन भाइ, अनि सेतो टी सर्ट लगाएको चाहिँ निशेष, गिटार बजाउँदै हाम्रो समीर भाइ। दिनको सुरुवात के अरे बिहानको सुरुवात यसरी हुँदैछ। र हाम्रो गाउँ, हाम्रो कोटबाट चाहिँ देखिने ठाउँहरू नाम बन्दिम, यता कामीथर भन्छ, यता शिवलाय भन्छ भने यता पसेथर भयो। अनि यस्तो राम्रो राम्रो देखिन्छ यार दिन। अडाउँछु म फोन। दिनको सुरुवात यस्तै छ र अहिले बिहानको त्यति 8 बजे होला। अनि म चाहिँ बिहानै कोटमा आइदिएको आज। हल्का दामी छ कि एउटा बादल छैन कोटमा, एउटा बादल छैन आकाशमा, एउटो बादल छैन कि लौ। यस्तै छ दिनको बिहानको सुरुवात यस्तै छ। अब दिउँसोको सुरुवात कस्तो हुन्छ थाहा छैन। दिउँसो जाने होला नि बुढा पखारी। अनि दिउँसो चाहिँ हामी बुढा पोखरी जान्छौँ, बडा पोखरी, बडा पोखरी होइन, बडा पोखरी जान्छौँ र त्यसको बडामानको फुटबल खेल्ने चौर देखाउँछौँ। हाम्रो भाइहरू गेम खेल्नलाई वार्मअप छ आज। केही गर्छ कि केटाहरूले, केही गर्छ। यस्तै छ भाइहरू खेल्छ 6-7 वर्षपछिको प्लेयर। उफ्रेर हान्न ओइ ल, उफ्रेर हान त ल, कसले हान्छ राम्रो हुनार। निशेष भाइ चाहिँ अब कति वर्ष? 15 होइन, अब 2 वर्षपछि निशेष। अनि समीर भाइ होइन, उमेर चाहिँ नभनिदिउँ, तर समीर भाइ चाहिँ अब अर्को वर्षबाट वडा नम्बर 7 को लिब्रो, के अरे क्विक स्पाइक कि लिब्रो होइन, देखेकै छैन। ओहो मन्जिल खोक्का खेल्छ नि ऊ। ओ यो चाहिँ हाम्रो यामे दाईको छोरा। ओ my God, बो बो बो, यो भाइ वाह भाइ कसम, यो भाइले कसम हाम्रो उमेरमा देश के अरे 7 नम्बर खान्छ, यो बाजुङ खान्छ, खान्न?
खान्छ यसलाई खिचाउनु पर्छ क्या पर्सि।
खान्छ खान्छ। यसले कसम लास्टै खेल्ने रहेछ।
भनेपछि पछि त 5 बजी त लिब्रोमा छिर्ने यसलाई भनेपछि हाम्रो
यो चाहिँ हाम्रो आफ्नै यामे दाईको हो, आफ्नै यामे दाईको छोरो।
आफ्नै सुपुत्र, आफ्नै
हाम्रो यामे दाई नै पहिला बाजुङबाट लिब्रो दामी खेल्ने मान्छे हो यामे दाई। अहिले भाइ निक्लिछ। यामे दाई यो हेर्दै हुनुहुन्छ भने हेर्नु क्या खेल्छ भाइ, दामी खेल्ने भएको छ यार भाइहरू। तर आरुष भाइ अलि खेल्न पऱ्यो के,
आयुष हान्छ मैले सिक्ने हौ।
तर आयुषको ऊ चाहिँ रहेछ होइन डिकिन। यो डाइभमा चाहिँ मन्जिल भाइ बेस्ट छ यार। ओ त्यहाँ तल खसा लौ ल बाबु। तर म भाइहरूलाई
म त यहाँ गिटार बजाउन सिक्दैछु। लिनुहोस् क्यामेराम्यानज्यू।
यो चाहिँ बाजुङको हुनार खेलाडी भाइहरूलाई ट्रेनिङ हुँदैछ यहाँ। आज म्याच हो नि तिमीहरूको?
केटाहरूलाई तताउँदै यता हान, मतिर चट्नी हानम, टुक्क टुक्क हान्छ है।
यो यसले त खाने भयो कि मार्केट,
यसले खान्छ।
के भयो भाँचौ ल्याएर गिटार यार। ओहो आरुष ए आयो आयो सेर्बिन मन्जिल ए भाइ यो भाइको
यो चाहिँ वाइपीको छोरो होइन?
आयो। हो ठिक छ ठिक।
अलि बेस्किर नथाप काट मन्जिल, बेस्किर नथाप, चुच्च थापे नि उछ।
तर सेर्बिन अलि धेरै खेल्न पर्छ है, अलि धेरै सिक्न पर्छ। यो नडराने गिटार।
हाम्रो उहाँ चाहिँ हिमाल देखिन्छ। यो चाहिँ बाजुङ कोट, हाम्रो गाउँ पनि देखाइदिउँ होइन हल्का फुल्का।
आयो आयो
यो चाहिँ बाजुङ मोदी गाउँपालिका 5 बाजुङ पर्वत हो। यो चाहिँ शिवालय टोल। यता गाउँ हेर्न सक्नुहुन्छ। यी बाजे छन्। यो चाहिँ बाजुङ कोट, भूमिकोट।
आरुषको है
ओ सरी भान्जा
हो राम्रो छ। मन्जिल
फुनैन बाजे, यो ब्लग,
बडा भयो।
यो ब्लग हो। कति हजारको म्याच आज?
5 रुपियाँको।
ठिक हो ठिक हो, 50 रुपियाँको गेम
यत्रो बेला 50को गेम खेल्ने राम्रो कुरा हो नि भाइ।
राम्रो राम्रो।
तँ त यति बेला चाका गुल्याएर हिँड्थिस् तँ।
हो के गेम हुँदाखेरि
जे पाइ त्यही नबोलाउँ।
पानम ल आयो
5 बजी खेल्ने बेला हामी 5 बजी गेम। अब 5 बजी छ, यिनीहरूको आएको छैन, हामी 5 बजी देखाउने गेम
भाइ चाहिँ
उताको डाँडो त बबाल देखिन्छ सिनियर होइन?
खेल्ने जित्ने
फोटो खिच्दैन त हाम्रो, म थम्बनेल राख्छु यिनीसँग।
फोटो खिचिदिउँ, इन्डिङ गरिदिउँ यो यतिमा।
इन्डिङ गर्ने
हँ?
मान्छे ऊ होइन,
फाइनली सोचेको ठाउँमा आइयो ल।
हामी भनेको कुन ठाउँ थियो ऊ होइन र त्यो म त्यो होइन कि त्यो गुवेल दाइ भनेको त्यहाँ होइन।
यी भाइहरू यही हो।
ए हो, ए गुवेल दाइ त उता होइन जस्तो लाग्छ कि त्यो।
फाइनली सोचेको डाँडामा नि आइयो, भनेको डाँडामा नि आइयो। यस्तो घाम भइरहेछ।
अहिले हामी बसेको डाँडा त्यो हो।
अहिले एकछिनमा
है बसेको चौर चाहिँ हो त्यही हो, हो त्यो तलको त्यो भइहाल्यो। चाहिँ अब क्या नि त पानी खाऊँ न त,
बस्ने ओखर
यसो गरौँ न त, बनाउन त खाजा।
ओखर खाम र हात धुन खामको
ए अँ तिनी ओखर। अब हामी ओखर फुटाल्ने कार्यक्रममा जोडिन्छौँ।
ढुङ्गो ल्याएर दिउँ त।
यही हो ल। अब हामी एकछिन ओखर फुटाल्छौँ अनि फेरि खाने बेलामा देखाउँछौँ। ल पानी केमा बनाउने? लिएर आउँछ पानी। म हाँसु थिएँ बच्चा आइज। यस्तै छ दिनको सुरुवात चाहिँ हाम्रो। आज चाहिँ भाइहरू चाहिँ घुम्न आइदिएको, मजा भइछ मजा। तर एउटा कुरो चाहिँ यस्तो च्याप च्यापी लाग्छ यार कसम, त्यो कोक बोकेको होइन यस्तो भएछ, हातभरि च्याप्प च्याप्प लाग्छ होइन। तर कसम मलाई लास्टै एउटा लाग्छ यार। हजुरहरूलाई कस्तो लाग्छ होइन, त्यो मलाई सिकसिके लाग्छ, मतलब हुन्छ नि त्यो कति त्यो मतलब अब त्यो तेल धेरै तेल लगायो भने मलाई लास्ट सिकसिके लाग्छ, मतलब जिरिङ्ग जिरिङ्ग बनाउँछ। अनि एउटा कुरो चाहिँ मलाई अहिले भइरहेछ, अनि हजुरहरूलाई लाग्छ कि लाग्दैन कमेन्ट गर्नु होला। अनि आज चाहिँ भाइहरूसँग हल्का रमाइलो, अनि हजुरहरूलाई पनि देखाइदिउँ न होइन सिन कस्तो हाम्रो यो डाँडाबाट दामी देखिन्छ होइन। योमा धेरै मतलब यो घोरेपानी भन्छ नि, घोरेपानीतिर जाने यता जान्छ कोही टुरिस्टहरू। पहिला चाहिँ आउँथ्यो टुरिस्ट, लगभग एक वर्ष जति भयो होला नआएको, मतलब पहिला पहिला चाहिँ आइलागेको थियो टुरिस्टहरू नि। यो बाटो धेरै हिँड्थ्यो कि घोरेपानी जाने भनेर धेरै हिँड्थ्यो। अनि मान्छेहरू पनि धेरै यो हो त्यो मैले अहिले देखाएको थिएँ नि उहाँको चौर, त्योमा चाहिँ धेरै आउँथे।
होइन, पूजा गर्नु।
यो पालि केही नभए नि अर्कोचोटि आउँदा होइन स्वामी भाइ चटपट खोक्का बनाएर ल्याउनु पर्छ। ल अहिलेको यो ठाउँको चाहिँ यति नै। म घर जाने बेला एउटा दामी ठाउँमा गएर देखाउँछु। ल अहिले चाहिँ यति नै। ल हामी चाहिँ अब घर फर्किँदै होइन, घर फर्किने यात्रा। हामी चाहिँ माथि रमाइलो गरियो एकछिन। उही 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 के भइरहेछ भने मेरो क्यामेरामा कोक आइपुगेको थियो, कस्तो आइछ यार त। ठिक छ अब त त्यस्तै हो। अब सिधै अब एउटा ठाउँमा जान्छौँ, त्यहाँपछि आजको भ्लग चाहिँ इन्ड गर्नुपर्छ, धेरै लामो भइसक्यो भ्लग। अब भाइहरू त्यस्तरी हिँड्दैछ र हामी जोसको साथमा आज भोलि बिहान प्लानिङ बनाउँछ अनि त्यहाँबाट हामी कहाँ जान्छौँ अब त्यहीँ थाहा हुन्छ। र अहिले चाहिँ घामले धेरै चार्ज हानेको हुनाले हामीले कोहीले स्वेटर ओढ्ने कोहीले उता ज्याकेट ओढ्ने भइरहेछ। तर दिनको सुरुवात राम्रो भयो आज। तर मैले अब भ्लगमा हेर्नु, बिहान चाहिँ बादल एउटो थिएन, अहिले ध्वस्तै लगाइराख्यो। तर पानी आउन्न होला सायद आज। बल चाहिँ ध्वस्तै खेल्नुपर्छ आज नि। यस्तो घाम भएछ होइन, कस्तो देखिन्छ कमेन्ट गरिदिनु होला। कोही कोहीले फेरि चोर जस्तो देखिएछ होला, त्यस्तै नि। तर वनमा एउटा खोक्का कुरो भनेको हेऱ्यो फुल हो के। भर्खरै घरमा आएँ र आजको भ्लग चाहिँ यतिमा टुङ्गाउन चाहन्छु। मन परेमा हेरिदिनु, नपरे नि हेरिदिनु, लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु। र आजको भ्लग यति नै। म नयाँ नयाँ दिन र नयाँ नयाँ सुरुवात भोलिबाट गर्दैछु। सबैले माया गरिदिनु। एकचोटि क्यामेरा पुछेर भन्छु, माया गर्न नबिर्सिनु। र आज भ्लग यति नै, सबैले हेरिदिनु। अब म टिकटकमा नि हाल्छु मेरो भ्लगहरू हल्का फुल्का होइन। अनि आजको भ्लग चाहिँ यति नै गर्न चाहेँ। ल बाई बाई, सबैले टेक केयर, आफ्नो ख्याल राख्नु, गुड नाइट।